छिटो आइज भने 49:50 भयो एकदम सही हो नि रहेछ।
Thank you Hira Maya Moktanji, thank you so much मलाई भनिदिनु भएकोमा।
जमुना, सुमी, सावित्री खोइ त बोल्नुपर्छ है।
बोल्नु बोल्दैन बोल्ने बोलेपछि बोल्या बोले भएँ है सरी।
म त रिल पठाएँ युट्युबमा टाँसिन्छ होला नि, के दिनमा रुन पुगेँ।
बोल्दै नबोल्ने बोलेपछि बोल्या बोले भएँ।
यहाँ युट्युबमा लगेर टाँस्यो होला रहेछु अघि नै पुरा सिल्नुबाट मारान त आज पुरा परिवार सम्झेर भएको टाँसिहाल्छ।
मैले बोलेका सबै आयो त, म भाइरल हुने भयो त।
तपाईँले मात्रै भोग्नु भएको होइन लक्ष्मी, हामीले पनि अभावहरू भोगेको छौँ। खानु नपाएको दिन पनि छ नेपालमा, खानु पाउँदै नपाएको समय पनि छ। तर खोइ अब अहिले कमाइयो होला, त्यो पुरानो दिनहरू सम्झेर होला बच्चाहरू।
अनि होइन यसो हो नि त म्याम, अहिले चाहिँ हजुरले आफ्नो छोराछोरीलाई बेग्लै राखेर ठुला पनि भयो होला न अब, अनि बेग्लै राखेर भए पनि ल एउटा फेसिलिटीले ल बस खाऊ भन्न सकिन्छ। त्यस्तो आमाहरू छन् जसलाई कति गाह्रो छ, नानीहरूले दिँदैन,
कहाँ फोन गरेको
त्यही नम्बरमा फोन गरेको बुवा पो गएछ।
घरले दिँदैन, साथीभाइले हेप्छन्, कति बिजोग छ त्यस्तो
अनि
रङ होला
आमाहरू छन् के।
8-1 रहेछ नि त, मैले के हाने 3-1 हानेछु नि त।
यसलाई त।
किन उडाउँदैन के भन्छ।
हाम्रो चाहिँ ड्युटी सकेर यी गाडी हो गाइजहरू खोइ कोही बोल्नु भएन, तपाईँहरूलाई बोल्न मन लागेन या त कसरी म फेरि बोलेको बोलेकै
बोलिसक्यो है, बोलिसक्यो, म त बोल्या बोले भएँ।
म त रोइ पनि दिएँ रेसु म्याम, कहाँबाट यो टपिक्स निस्क्यो? त्यही भएर म यो यस्तो टपिक्सहरू खासै बोल्दिनँ कि फ्यामिली टपिक्समा हो।
मलाई चाहिँ फेरि म्याम के हुन्छ कोनि, त्यो समयमा रुवाई नै आउँदैन। म त्यसैले कसो मान्छे मरेको ठाउँमा जाँदिनँ, छोरी बिदाई गर्दा जाँदिनँ, आँसु नै आउँदैन, के गर्नु।
आप बिजी है?
जीबी टिस्यु ए छ होला हौ घरमा।
बिजी है? आप बिजी है? नहीं, ये तो इधर ऑफिस में आओ।
एक्लैमा चाहिँ भयङ्कर रुन्छु, फेरि एक्लैमा चाहिँ भयङ्कर रुन्छु होइन, अब मान्छेको अगाडि रुवाई नै आउँदैन।
ओके, अब जल्दी आओ, हम लोग जा रहे हैं।
राम्रो नि, मान्छेले कस्तो कमजोर ठान्छ।
छोराछोरी छोडेको भन्ने अनि
मलाई चाहिँ फ्यामिलीमा चाहिँ अलिक गाह्रो हुन्छ। रेसु म्याम रुन्छु त म त, हेर्न त ढुङ्गा जस्तै छ जस्तो छ मनहरू भन्छ।
जे गरेको छ ललिता म्याम, छोराछोरीकै मायाले गरेको छ, अरू केही पनि छैन। यो संसार अडिएको छोराछोरीको मलाई चाहिँ त्यस्तो लाग्छ।
मेरो आँसु त हो नि जाँखा के हो र।
यो छोराछोरीको माया त कस्तो कस्तो।
ए लेके जाऊ। ये अंडा ये नहीं खाया, अंडा एक केला ले।
हाँ, रुको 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 रुको, किधर?
इधर ही इसने कितना टाइम अंडा फाल दिया क्या? ये तो नहीं खाता है ना तो
हाँ
अरे मत फाल फिर खाना नहीं खाना है, नहीं लेके जाओ, खाएगा लेके जाओ, लेके जाओ, लेके जाएगा।
खाएगा। खाएगा कल सुबह, सुबह खाने साथ खाएगा।
हाँ,
ठीक है। यहाँ एउटा खा प्लिज यार, फेरि फेरि भेटेन।
खाना म त बोल्यो भयो।
ए खाएन रेसु म्याम, कस्तो राम्रो कुरा हुँदै थियो।
हजुर हजुर।
म हाम्रो ड्युटी सक्यो, अब घर जान्छु अनि एकछिनमा आउँछु। आज धेरै काम थियो घरमा, सबै सम्झेर पनि दिएँ। प्लिज युट्युबै टिकटकमा युट्युबमा नहाल्देऊ है, यो चाहिँ यस्तो रोगहरू हाल्नु हुँदैन, मान्छेले कमजोर सोध्छ मलाई। तिमीहरूको श्रीनोबाट महारानी अलिक दर्बिलो बनेको युट्युबमा टाँसिदेऊ,
भन्यो भने त अनि हजुरका त्यो दुश्मनहरूले त हालिदिइहाल्छन् नि, त्यसो भन्ने नै होइन, जे जे हाल्छन् हाल भन्ने हो क्या।
जे नै भने नि हाल्छन्।
अनि त्यही त इमोसनल होइन्छ, कहिले कहिले रोइन्छ, कहिले हाँसिन्छ। अब मान्छे हो, त्यो ठुलो कुरो नै होइन नि के, जसलाई पनि सबैलाई त इमोसन्स हुन्छ नि त, शरीरमा आफ्नो मान्छेको बडीमा इमोसन्स हुँदैन, फिलिङ हुँदैन।
एउटा छोराछोरीको आमा भएपछि हाँस्नु नि।
कतिखेर आउँछ भनेर बसिरहेको छु। काँचो सुपारी, काँचो सुपारी तपाईँलाई दिने एउटा उडी चुप्पा त फाल्नु न। अनि
ए नाइ
खोइ त मेसेज गरेको लक्ष्मी, माछा चाहियो के मलाई? तपाईँले त यो सुहाउँदैन तपाईँलाई, माछा सुहाउँछ माछा। अब भाग्नलाई होला नि, भाग्नलाई होला, भाग्नलाई। Thank you so much सानो।
आहा, कति राम्रो मनपर्छ कि मलाई। मलाई चाहिँ तर यो भयो भने झन् thank you so much सानो। यो होइन कि म त माछा सुरुरु आयो भने म कति खुसी हुन्छु, म नाच्छु एकचोटि। तपाईँलाई एउटा सुपारी थियो भने म दुईवटा सुपारी दिन्छु। त्यहाँ कुरुक्क लाएर माछा हान्नु त मलाई
बेरी त्यहाँ मिक्स गरेर कति धेरै छ।
भए तपाईँसँग छैन भने म पत्याउँछु। सुपारी व्यापार सुरु भएछ फेरि होइन होइन, उहाँलाई चाहिँ, उहाँ चाहिँ मेरो के अरे उस हो नि त, बिग फ्यान हो नि त, त्यही भएर दिन्छु भनेको कि दिन्छु के म दिनु न। ओइ चोट खायो दिनु त, एउटा माछा हानिदिनु न मलाई। छ्या, बरु एउटा चौकास बनाइदिन्छु, लिन आउनुहोस्। के हो त्यो चौकास भनेको?
यो ब्यागमा हाल है,
चौकोस भनेको के हो भन्नु न।
ब्यागमा हाल, आइपुग्छ हाल।
तपाईँको कसम छैन। ए मेरो कसम छैन अरे भाइ, त्यस्तो कसम खाने मेरो। आज कति राम्री भएको के, thank you so much. ढोका, ए ढोका
ए ल्याइसकेको रहेछ।
के ए ल्या भाइ, तैँले आज कसको कापी बोकेर गइस्?
उसको आफू बोकेर
मिनाजीको कपी बोकेर गएछ है तिमीले।
मेरो कापी बोकेर गएछस् तैँले।
गएन।
ए नाटकै त्यहाँ हेर,
एक्सेल कति पैसा अरे त्यसलाई?
खै
टी सर्ट पनि ठुलो
मेरो डायरी बोकेर गएछ यार छोरो भाइले त्यहाँ।
कस्तो डायरी ल्याएन मैले, लगेन।
कपी के
ल होइन अरे, यसले त
हेर त गर्छ होला
हेर्नु न, लगेन।
के तरुनीले लग्यो अलि।
यो त अर्को हो, यो लगेन।
हो र।
यो मेरो च्याप्टीको फाटेको साइज कपी हो।
छ्या के भने के सोफियाले यस्तो पनि प्रश्न बोल्छन् बहिनी, लाज लाग्दैन तिमीलाई त्यस्तो कमेन्ट गर्न?
आऊ बाबु लुगा चेन्ज गर।
घर बनाउन लगाएको होइन हजुरले?
दिनले कति धेरै खाएको।
अँ त अनि तपाईँ र म बस्न परेन त्यो घरमा, त्यही भएर बनाइदिएको मैले।
यो कहिलेको हो?
पहिलाको हेरेको हो, धेरै ठुलो रहेछ। हेर त बाफ्रे बाफ।
मलाई अट्छ, हेर्नु न।
नापौँ न, नापौँ पहिला के भनेर माग्यौ
होइन, एउटा अङ्कल सुनिल दाईले बोलाउन आएको छ कि हजुरहरूले कहिले मेसेज पठाउनु भएको अरे नि त, पठाउनु भएको रहेछ, त्यसले बोलाउन आउनु भएको थियो।
बाबाले? समीर छेत्री।
समीर छेत्री खै बाबाले 5B भनिदिनु भएको रहेछ 4B को सट्टामा।
म धेरै नगिजाउनु, खुरुक्क लाएर यहाँ माछा हान्नु के मलाई एउटा
5Bमा गएर रहेछ खोज्न, अनि 5Cमा गएको। 5Cमा त दिशान खत्तम हो कि दिशान कि दिप्सन।
रिस उठ्छ।
पहिला 5Bमा गएको, 5Bमा छैन यहाँ त भनेर 5Cमा गयो अरे, 5Aमा गयो अरे, 5Aमा पनि छैनन् भनेर।